मान्नु भएर पाल्नुभएका सम्पूर्ण महानुभावहरू, त्यस्तै गरेर पत्रकार साथीहरू र स्काईवेललाई माया गरेर र हाम्रो निमन्त्रणा पुग्दा अथवा थाहा पाएर पनि यहाँसम्म पाल्नु भई हामीलाई मोटिभेट गर्नुहुने सम्पूर्ण महानुभावहरूमा म जी मोटर्सको तर्फबाट साथै स्काईवेल फ्यामिलीकै तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। हार्दिक नमन। हामीले नेपालमा यस स्काईवेललाई केही समयदेखि नेपालमा प्रेजेन्ट गर्दै आइरहेका छौँ र स्काईवेलको विश्व स्तरीय ब्रान्डका रूपमा यस स्काईवेल ब्रान्डलाई नेपालमा पनि, नेपालका ग्राहक वर्गहरूमा पनि हामीले परिचय गराउन पाउँदा एकदमै खुसी महसुस गरेका छौँ र विश्वका अधिकांश मुलुकहरूमा चलिरहेको गाडीहरू स्काईवेलको B11 Australia, UK लगायतका देशहरूमा जाने गाडी हामीले नेपालमा ल्याएर सोही स्तरीय ब्रान्डलाई नै प्रेजेन्ट गर्ने मौका पाएका छौँ। त्यस्तै B11 र चाहिँ ET5 गाडी अहिले हामीले फर्स्ट लटमा ल्याएर नेपालमा बिक्री वितरण सुरु गरेका छौँ र हामीलाई विश्वास गरेर नेपालको भूभागमा बिक्री वितरण अनुमति दिनुहुने स्काईवेल फ्यामिली चाइनालाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै गरेर हामीलाई विश्वास गरेर अहिलेसम्म साथ सहयोग गर्नुहुने सम्पूर्ण ग्राहक महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ र यस कार्यक्रममा उत्साहजनक तरिकाले यहाँसम्म पाल्नु भएकोमा सम्पूर्ण गेस्ट अतिथिज्यूहरूलाई र सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
Of the G Motors new showroom. On behalf of Skywell, I would like to extend my warmest welcome as well as congratulations and to the entire team in Nepal and for reaching this significant milestone. This new showroom is not just a place of business, it's a testament to the hard work, dedication, and vision of everybody involved. It represents the commitment to excellence, innovation, and customer satisfaction. And we were confident that this showroom will become a cornerstone and of the community and offering exceptional products and service that will delight customers and set a new standard in the industry. At Skywell, we are proud to be the partners with the G Motors, and your success is our success. And we look forward to continuing our collaboration and growing together and achieving even great heights in the near future. Once again, congratulations on the remarkable achievements, and we wish you and the best for the prosperous and successful journey ahead. And thanks to everybody, and thank you so much. All the best. Good luck.
Luxury SUV स्काईवेलले नक्सालमा आफ्नो फ्ल्यागसिप सोरूम काठमाडौँ नारायण चौक नक्सालमा सञ्चालनमा ल्याएको छ। नेपालमा पाइने विद्युतीय सवारी साधनहरूमध्ये सबैभन्दा बढी 620 किलोमिटर रेन्ज भएको प्रिमियम एसयुभी स्काईवेल 85 नेपाली बजारमा एक वर्ष अगाडि भित्रिएको थियो। स्काईवेलको यो नेपालमा पाँचौँ बिक्री कक्ष हो। मार्च 21 शुक्रबारका दिन चिनिया राजदूतावासका डेपुटी चिफ अफ मिसन महामहिम श्री वाटजीले एक समारोहका बीच रिबन काटेर बिक्री कक्षको उद्घाटन गर्नुभयो। उद्घाटनका अवसरमा स्काईवेलका डेपुटी जनरल म्यानेजर थोमस झु र कन्ट्री म्यानेजर भिरा एवं जी मोटर्स प्रालीका चेयरम्यान दुर्गाप्रसाद गेलालको उपस्थिति रहेको थियो। चीनमा बनेर विश्वका 65 भन्दा बढी देशमा निर्यात भइरहेको स्काईवेलले Europe, America, Africa, Australia, Middle East, Russia सहित एसियामा आफ्नो बलियो बजार साख सृजना गरिसकेको छ। स्काईवेल चिनिया इलेक्ट्रोनिक जाइन्ट स्काईवर्थको ब्रान्ड हो।
गर्दैछौँ। नेपालकै पहिलो 620 किलोमिटर लङ रेन्ज, आजसम्म पनि 620 किलोमिटर लङ रेन्जलाई बिट गर्ने प्रोडक्ट नेपालमा छैन। त्यो हाम्रो एसपिरेटेड प्रोडक्ट हामीले सयौँ ग्राहकलाई ह्यान्डओभर गरिसकेका छौँ। त्यो प्रोडक्ट हाम्रो बिक्री वितरण भइरहेको छ 1 करोड माथिको प्राइसमा। आज नक्सालमा हामीले स्काईवेलको जी मोटर्स तर्फको सोरुम जुन इनागुरेसन प्रोग्राम र B11 मोडलको त्यही प्रिमियम लग्जरी फिल हाम्रो ग्राहकहरूलाई चाहिँ 80 लाखको रेन्जमा उहाँहरूलाई अफोर्डेबल रेटमा हामीले कसरी उपलब्ध नेपालको लग्जरी र real EV SUV, first real EV SUV, जस्तोसुकै बाटोहरू हाई ग्राउन्ड क्लियरेन्सको कारणले जान सक्ने र माइलेज पनि उत्तिकै पाउने स्काईवेलको यो ग्लोबल ब्रान्ड प्रोडक्ट हामीले प्रेजेन्ट गरेका छौँ। स्काईवेल चाइनाको एकदमै बिग कम्पनी स्काईवर्थको ब्रान्ड हो, एउटै कम्पनी हो, जस्ट ओभरसिज ब्रान्ड स्काईवेल हो, इन्टरनल डोमेस्टिक ब्रान्ड स्काईवर्थ हो। UK, Australia, Latin America, Mexico, Russia, Germany जस्ता युरोपका धेरै country, Middle East, Dubai, Macau, Qatar लगायत नेपाल, थाइल्यान्ड धेरै देशहरू, 65 प्लस धेरै देशहरूमा चाहिँ स्काईवेलका प्रिमियम एसयुभी, बस, कमर्सियल ट्रक्सहरू चाहिँ बिक्री वितरण विद्युतीय सवारीमा भइरहेको छ। अहिले इभी बजारमा यो कम्पनी कस्तो हो, त्यो कम्पनी कस्तो हो, इभी धेरै ब्रान्डका आएका छन्, भोलि गएर कुन ब्रान्ड सस्टेन हुने हो, कुन ब्रान्ड सस्टेन नहुने हो, चाइनामा त्यो कम्पनीको ब्याकअप कस्तो छ, फाइनेन्सियल स्ट्रेन्थ कस्तो छ, विभिन्न कुराहरूमा तपाईँको आज नेपाली बजारमा अटोमोबाइल क्षेत्रमा चाहिँ चर्चा परिचर्चा, आम ग्राहकहरूको चाहना रहिआएको समयमा म जहिले पनि ग्राहक केन्द्रित भएर कुरा गर्ने मेरो चाहिँ ध्यान हुन्छ। जहिले पनि ग्राहकलाई म के भन्छु भने कुनै पनि प्रडक्ट हजुरले हेर्नुहुँदैछ भने एटलिस्ट सर्च गर्नुहोस्, गुगल गर्नुहोस्, कुन प्रडक्ट वर्ल्ड वाइड ग्लोबल प्रेजेन्समा छ, कुन छैन, तपाईँलाई आफै थाहा हुन्छ। विक्रेताले त आफ्नो प्रडक्टलाई सुनमा सुगन्ध लाएर बोल्नु त्यो कला नै हो, त्यसलाई गलत भन्नु पनि मिल्दैन हेर्नु। सो त्यो कारणले गर्दा आदरणीय ग्राहक महानुभाव, आदरणीय अन्य महानुभावहरूले चाहिँ ब्रान्डलाई, प्रडक्टलाई चिनेर र फ्युचरमा मैले यो वस्तु लिँदा यसले दिने लग्जरी, यसले दिने सेवा सुविधा सबै कुरा कम्फर्ट राम्रो प्राप्त हुन्छ भन्नेमा चाहिँ ध्यानमा दिएर हामीले गाडी खरिद गर्नुपर्छ। गाडी भनेको घर पछिको दोस्रो महत्त्वपूर्ण सम्पत्ति हो, जहाँसुकै नेपालमा मात्रै होइन विश्वकै दोस्रो सम्पत्ति हो। त्यस्तो वस्तु हामीले अर्न गर्दै गर्दाखेरि यो वस्तुलाई हामीले छान्नलाई, पारख्नलाई केही समय लगाउनलाई हामी अन्यथा पनि सम्झिँदैनौँ, तर ग्लोबल ब्रान्ड नै छान्नुहोस्। इभीको फ्युचर नेपाल जस्तो हाम्रो देशमा अत्याधिक महत्त्वपूर्ण रहेको छ। हालै राष्ट्र ब्याङ्कले चाहिँ जुन फाइनेन्सिङमा ब्राकेट घटाइदिएको छ, 80%बाट 60 छ। हामी इभी विक्रेताहरू त्यसमा एकदमै निराश भएका छौँ। फेरि मेमा बजेट आउँदैछ जेठ 15मा, फेरि पनि कुनै गडबड नहोस् भन्नेमा हामी एकदमै सचेत छौँ। र सरकारलाई यहाँबाट पनि आज मैले एउटा इभी विक्रेता अथवा इभीको सोरुम ओपनिङ गर्दै गर्दा मैले चाहिँ इभी गाडी मात्रै बेचेको छुइनँ अथवा हामी जस्ता इभी विक्रेताले गाडी मात्रै बेच्नु भएको छैन, उहाँहरूले होल इकोसिस्टममा काम गर्नुभएको छ, इम्प्लोइमेन्ट जेनेरेसनमा काम गर्नुभएको छ, इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुभएको छ। र यस्तो नहोस्, नेपालमा भाष्य नबनाइयोस्, एक वर्षको लागि व्यापार गर्ने, दुई वर्षको लागि व्यापार गर्ने भन्ने तरिकाले सरकारले नीति निर्माण तहमा बस्नुहुने उहाँहरूले ध्यान दिनु पर्यो। कम्तीमा 5 वर्ष 10 वर्ष पोलिसीमा चाहिँ व्यापार व्यवसायीहरूलाई उहाँहरूले चाहिँ सहयोग हुने पोलिसी निर्माण।